आज देउसीको सभ्यता, आज मैले बोलिरहेको भाषा नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिझा हो। आज त्यही भाषा बोल्ने जुम्लीलाई, आज त्यही भाषा बोल्ने हामी जुम्लीलाई आज राउटे भन्छन् धेरै, सुन्नु भएको छ? प्रतिनिधि सभाको लागि जुम्लाबाट उम्मेदवारी घोषणा गरेको घोषणा गर्न चाहन्छु। मेरो जुम्लालाई स्विजरल्याण्ड भन्दा सुन्दर प्रकृतिले भरेको, शिरमा रारा र कान्जिरुवा राखेर तिला नदी र हिमा नदीको छालमा कलकल बगेको पानी र लह लह झुलेका मार्सी धानका बालालाई जुम्ली जनताले र यो सिङ्गो नेपाल मात्र होइन विश्व संसारमा जुम्लालाई चिनाउनका लागि मेरो उम्मेदवारी हो। चुनाव हारिन्छ जितिन्छ त्यसमा कुनै मेरो लिनादिना छैन, तर मेरो पहिलो कर्तव्य हुन्छ मलाई जन्म दिने आमा र मलाई हुर्काउने जन्मभूमिबाट मेरो उम्मेदवारी हुन्छ। त्यसका लागि मैले घोषणा गरेँ। आज पनि मेरो कर्मभूमि, मेरो जन्मभूमि, मेरो जुम्ला आज पनि अँध्यारो भित्र छ। यो नेपाल हो कि होइन भन्ने प्रश्न चिन्ह खडा हुन्छ। आज यो मञ्चबाट जवाफ मागिरहेको छु। यो दूर दर्जाको कर्णाली आज जुम्ला यो देश नेपालभित्र पर्छ कि पर्दैन, यसको जवाफ चाहिन्छ हामीलाई। घुच्ची च्याउ र तपाईँको खेतबारीमा फल्ने तितेपातीलाई बेचेर पनि जुम्ली संसारको समृद्ध जुम्ली बन्न सक्छ। यो देशको विकासका लागि र यो देशमा जुम्लाको अर्थतन्त्रलाई उपस्थिति गराउनका लागि जुम्लामा मेरो उम्मेदवारी हो, न त काङ्ग्रेसका विरुद्ध हो, न त कम्युनिस्टका विरुद्धका हो, कसैका विरुद्धमा मेरो उम्मेदवारी होइन। आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको लागि जुम्लाबाट उम्मेदवारी घोषणा गरेको घोषणा गर्न चाहन्छु। जुम्लामा 2007 सालदेखि अहिलेसम्म जुम्लाले धेरै प्रतिनिधि काठमाडौँ पठायो, तर आजसम्म जुम्लाको आवाज न काठमाडौँले सुन्यो न जुम्ली जनताले आफ्नो प्रतिनिधिले यो देशको नेतृत्व गरेको देख्न पायो। त्यसका लागि र आफ्नो माटोका लागि जन्म दिने आमाको दुधको भारी तिर्नुहोस्। धेरै साथीहरूले भन्नुभयो मलाई, ज्ञानेन्द्र शाही काठमाडौँ क्षेत्र नम्बर 2बाट लड, चितवनबाट लड, राप्रपाको धेरै राम्रो उपस्थिति भएको 50-60 हजार भोट भएका जिल्ला नवलपरासी रूपन्देहीबाट लड भनेर धेरै नेताजीहरूले भन्नुभयो। तर म बरु चुनाव हारिन्छ जितिन्छ त्यसमा कुनै मेरो लिनादिना छैन, तर मेरो पहिलो कर्तव्य हुन्छ मलाई जन्म दिने आमा र मलाई हुर्काउने जन्मभूमिबाट मेरो उम्मेदवारी हुन्छ। त्यसका लागि मैले घोषणा गरेँ। म यति भन्दै अहिले यति घोषणा कार्यक्रम घोषणा गरेको विधिगत रूपमा जानकारी गराउँदै जुम्लाको खेतका आलीमा फल्ने बोजोलाई बेच्ने हो भने पनि एकजना जुम्लीले लाखौँ रुपैयाँ आम्दानी गर्न सक्छ। त्यति मात्रै होइन, घुच्ची च्याउ र तपाईँको खेतबारीमा फल्ने तितेपातीलाई बेचेर पनि जुम्ली संसारको समृद्ध जुम्ली बन्न सक्छ। तर आज जुम्ली पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म गलैँचा बेच्दै, भारतका गल्लीहरूमा हिङ शिलाजित बेच्दै बस्नुपर्ने जुन बाध्यता छ, सिङ्गो आज देश उज्यालो भयो भनिरहँदा, आज देश लोडसेडिङ मुक्त भयो भनिरहँदा, आज पनि मेरो कर्मभूमि, मेरो जन्मभूमि, मेरो जुम्ला आज पनि अँध्यारो भित्र छ। यो नेपाल हो कि होइन भन्ने प्रश्न चिन्ह खडा हुन्छ। घोषणा गर्छ सरकारले, के घोषणा गर्छ? नेपाल लोडसेडिङ मुक्त भयो भन्छ। आहा भन्यो, ताली पट्काउन मन लाग्छ। जब आफ्नो गृह जिल्ला जुम्लालाई हेऱ्यो, बत्ती त पुगेकै छैन। अनि म नेपाल सरकारलाई क्वेसन गरिरहेको छु, आज यो मञ्चबाट जवाफ मागिरहेको छु। यो दूर दर्जाको कर्णाली आज जुम्ला यो देश नेपालभित्र पर्छ कि पर्दैन, यसको जवाफ चाहिन्छ हामीलाई। तपाईँहरूले देउसी खेल्नुहुन्छ। आज देउसीको सभ्यता, आज मैले बोलिरहेको भाषा नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिझा हो। आज त्यही भाषा बोल्ने जुम्लीलाई, आज त्यही भाषा बोल्ने हामी जुम्लीलाई आज राउटे भन्छन् धेरै, सुन्नु भएको छ? असभ्यता भन्छन्। जसले आज नेपाली भाषा बोल्न सिकायो, जसले आज नेपाली भाषाको उद्गम त्यो जुम्लाको प्रतिनिधित्व धेरै पछाडि रह्यो। तपाईहरू भन्नुहुन्छ छोरा कहाँ पढ्छ अमेरिका, छोरी कहाँ पढ्छ अस्ट्रेलिया, आहा हलानको यस्तो चिल्लो बाटो पिच भएन भन्नुहुन्छ। हामी जन्मिँदाखेरि 7 दिन हिँडेर 25 किलोको भारी बोकेर बिहानदेखि बेलुकासम्म सुर्खेत आउँदाखेरि गाडी देख्दाखेरि बस देख्दाखेरि घाँस हाल्नुपर्छ भनेर चेतनाको पछाडि हामी पीडित भएर बसेका जुम्लावासी अब जुम्लाले अब सिङ्गो जुम्लाको मात्र होइन यो देशको नेतृत्व गर्नुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाबाट भएको छ। जिताउने हराउने जुम्ली दाजुभाइको कुरा हो। तपाईँलाई थाहा छ, तपाईँ सबैलाई एउटा कुरा के थाहा छ भने जब आमाले दुधका धारासँग छोरालाई पाल्छिन्, हुर्काउँछिन्, छोरा जहाँसुकै जता भए पनि विश्वको कुनै कुना कन्दरामा पुगे पनि तर त्यो छोराले जहिले पनि आमाको माया गर्छ। जन्म दिने माटी पनि त्यही हो, जन्म दिने भूमि पनि त्यही हो। आज हामी जुनसुकै ठाउँ भए पनि, आज जहाँसुकै भए पनि मलाई मेरो जुम्ला, यो देश र जुम्ला बराबरी प्यारो छ। त्यही भएर मेरो मातृभूमिबाट मैले यो चुनावी घोषणा आज यहाँ गर्न बाध्य भएको र मैले गरेको हुँ। मैले अघि नै भनिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जुम्लामा कस्तो छ भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। जुम्लाभन्दा बाहिर काठमाडौँको यही क्षेत्र नम्बर 2बाट, काठमाडौँको क्षेत्र नम्बर 1बाट, चितवनबाट, रूपन्देहीबाट, झापाबाट, कैलालीबाट पनि साथीहरूले चुनाव लड्नु पर्यो भनेर म कहाँ आउनुभयो। त्यहाँका जिल्ला अध्यक्ष आउनुभयो, त्यहाँका नगर अध्यक्षहरू आउनुभयो, एकपटक उम्मेदवारी भरिदिनुहोस् तपाईँले भन्नुभयो। तर मेरो जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति कमजोर हुँदा पनि मैले जुम्लाबाट चुनाव लड्ने अठोट किन गरेँ भने यदि पराजय भएँ, यदि विजय भएँ या पराजय जे भए पनि मेरा दाजुभाइहरूले नै मलाई जिताउने र हराउने मेरै दाजुभाइहरूले गर्नेछन्, यसमा मेरो कुनै पश्चाताप रहने छैन भनेर मैले जुम्लाबाट उम्मेदवारी घोषणा गरेँ। आज देवदारका काठलाई बेच्ने हो भने एक वर्ष एकपटक 7.5 लाखभन्दा बढी जुम्लेले कमाउन सक्छ। आज चाइनाबाट 23 अर्बको स्याउ आयात गरिरहँदा जुम्लाको स्याउ सडकमा कुहिएको छ। आज तपाईँको आरुका जुसहरू र वाइनहरू जर्मन र तपाईँको फ्रान्सबाट मगाएर काठमाडौँका ठुला ब्रान्डेड होटलमा खाइरहँदा जुम्लामा आरु कुहिएको छ। आज देशैभरि काश्मीरका ओखरहरू बजारको गल्ली गल्लीमा तपाईँको किनबेच भइरहँदा जुम्लामा ओखरका जङ्गलमा ओखर कुहिएको छ। अबको समृद्धिका लागि, यो देशको विकासका लागि र यो देशमा जुम्लाको अर्थतन्त्रलाई उपस्थिति गराउनका लागि जुम्लामा मेरो उम्मेदवारी हो, न त काङ्ग्रेसका विरुद्ध हो, न त कम्युनिस्टका विरुद्धका हो, कसैका विरुद्धमा मेरो उम्मेदवारी होइन। मलाई लाग्छ मेरा दाजुभाइ दिदीबहिनीहरूले एकपटकलाई 5 वर्षका लागि मैले भन्ने गरेको छु, यो 5 वर्षका लागि एकपटक भोट हालिदिनुहोस् भनेर म जुम्ला जाँदैछु। 5 वर्षभित्र यदि काम गर्न सकिनँ, यदि जुम्लाको राष्ट्रिय स्तरमा जुम्लाको उपस्थित गर्न सकिएन भने पछिल्लो 5 वर्ष जो अहिले मेरो प्रतिद्वन्द्वी भएर लड्न चाहनुहुन्छ उहाँलाई नै भोट हाल्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई कुनै पार्टी, कुनै दल र कुनै व्यक्तिको कुरा होइन। कुरा के को हो भने 2007 सालदेखि 2015 सालदेखि भएको निर्वाचनदेखि आजसम्म हामीले साँच्चै रत्न पार्कमा एकछिन उभिने हो भने, साँच्चै एकछिन भृकुटी मण्डपमा उभिने हो भने, साँच्चै आज पूर्वको झापामा गएर उभिएर सोध्ने हो भने तपाईँ सांसद हो भनेर सोद्धाखेरि कहाँको भन्दाखेरि आफ्नो परिचय, नाम, ट्याग दिएर दिनुपर्ने अवस्था जुम्लाले भोग्दै आएको छ। तर अब उपरान्त जुम्लाले त्यो भोग्नु हुँदैन। जुम्लाले आफ्नो परिचय यो राष्ट्रिय स्तरमै अगाडि बढाउनुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाका लागि हो, अरू केहीका लागि होइन। हामी खुनका आँसु रोएका छौँ। आज पनि भारतका गल्लीमा काम गर्न बाध्य छौँ। आज पनि गलैँचा बेच्दै अहिले पनि तपाईँको घर आँगनमा, तपाईँलाई हिजो एकजना दिदीले मलाई चितवनबाट एउटा भिडियो पठाउनु भएको थियो। घर आँगनमा पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म मेरा दाजुभाइहरू गलैँचा बेच्न बाध्य छन्। तर आज मेरो जुम्लामा सुन फल्छ, त्यो सुन नुनको दाममा बेच्न पाइँदैन। अब त्यो सुनलाई सुनको दाममा बेच्न पाउनुपर्छ, नुनको दाममा होइन भनेर मेरो उम्मेदवारी जुम्लाका लागि हो।
हाम्रो घर आँगनमा फलेका फलफुलहरू स्याउ बेच्न पाइँदैन, आरु बेच्न पाइँदैन, ओखर बेच्न पाइँदैन, देवदार बेच्न पाइँदैन, जडीबुटी बेच्न पाइँदैन, रन्नाउलो बेच्न पाइँदैन, कागुनु बेच्न पाइँदैन, चिनो बेच्न पाइँदैन, जुम्लामा भएका केही पनि उत्पादन बेच्न नपाइने अनि यहाँको सडेको खाद्य लगेर जुम्लामा खानुपर्ने। अनि रेडियो टेलिभिजनमा कहिलेकाहीँ मलाई अचम्म लाग्छ, जुम्लामा भोगमरी पर्यो भनेर भन्छन्। अनि म आफ्नो जुम्लालाई सम्झिन्छु। लह लह धान फल्ने, मार्सी धान फल्ने जुम्ला, विश्वमै नपाइएको मार्सी धान फल्ने जुम्ला, स्याउले लटरम्म फलेको जुम्ला, आरु पाकेको जुम्ला, ओखरका जङ्गल भएको जुम्ला, जडीबुटीको खानी जुम्ला, विश्वमै नभएका जडीबुटी जुम्लामा पाइन्छन्। त्यस्तो ठाउँ आज भोकमरी पर्यो भन्दाखेरि रेडियोबाट समाचार सुन्दा, आम संसारमा सुन्दा मन खिन्न हुन्छ, उदेक लाग्छ। यसो काठमाडौँमा म पूर्वका कार्यक्रममा जान्छु, जाँदाखेरि मलाई सोध्छन् घर कहाँ हो भाइ भन्छन्, जुम्ला हो भन्छु। होइन, जुम्लामा पनि यस्तो मान्छे जन्मिन्छ भन्छन्। अनि मन खिन्न हुन्छ, के जुम्लामा मान्छे जन्मिँदैन? यो नेपाली सभ्यताको उत्पत्ति सिजाले गरेको भन्ने इतिहास साँची छ। यसका लागि जुम्लामा उम्मेदवारी हो मेरो। र भन्ने गर्छन् जुम्लामा त साह्रै भोगमरी छ रे, विकट छ रे, केही हुँदैन रे है भन्छन्। तर आज मेरो जुम्लालाई मैले चिनाउनु छ, मेरो जुम्लालाई देखाउनु छ, मेरो जुम्लालाई स्विजरल्याण्ड भन्दा सुन्दर प्रकृतिले भरेको, शिरमा रारा र कान्जिरुवा राखेर तिला नदी र हिमा नदीको छालमा कलकल बगेको पानी र लह लह झुलेका मार्सी धानका बालालाई जुम्ली जनताले र यो सिङ्गो नेपाल मात्र होइन विश्व संसारमा जुम्लालाई चिनाउनका लागि मेरो उम्मेदारी हो। यसका लागि जुम्ली जनतालाई साथ र सहयोगका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामी काठमाडौँ पढ्न आउँछौँ, कोठा पाउँदैनौँ, तपाईँलाई थाहा होला। कोठा नपाउँदाखेरि अवस्था के हुन्छ? हामी गाउँबाट आउँछौँ, अवस्था के हुन्छ? अलिकति कपडा मैलो लगाए पछाडि पनि हामीलाई हेपिन्छ। आज अस्ति पनि मैले भने, सदनमा अन्य नेतालाई 3 घन्टा दिँदाखेरि हाम्रो जुम्लाका सांसदलाई 3 मिनट दिइँदैन। यो पीडा जुम्लाको हो। आज धेरै सांसद पठायौँ, धेरै प्रतिनिधि पठायौँ, कुन पार्टीका पठायौँ, कुन सङ्गठनका पठायौँ, मलाई त्योसँग कुनै मतलब छैन। तर ती प्रतिनिधि, ती पार्टी र ती दलहरूले आजका दिनसम्म यो जुम्ला विश्वको स्वर्ग भूमि हो भनेर चिनाउन सकेनन्। त्यही चिनाउनका लागि मेरो उम्मेदारी हो। काङ्ग्रेस, एमाले, कम्युनिस्ट कसैका विरुद्धमा मेरो उम्मेदारी होइन। र अर्को कुरा, आजको उम्मेदारी घोषणा गरिरहँदा यो देशमा सङ्घीयता पाल्न सकिँदैन। यो सङ्घीयता जति पाल्यो त्यति यो देश बर्बादतिर जान्छ। यो सङ्घीयता खारेजीका लागि, विदेशमा अल्पत्र परेका नागरिकको उद्धारका लागि यस्तो कानुन बनाउने मन छ, विदेशमा नेपालका कुनै पनि नागरिकलाई, नेपालका नागरिकलाई विदेशमा बेच्यो भने सकेसम्म मृत्युदण्डको सजाय पनि कानुनलाई परिवर्तन गरेर दिन मन छ आज हामीलाई। यो अवस्था छ, तपाईँलाई थाहा छ होला। यो अभियान सञ्चालन गरिरहँदाखेरि विगत 3 देखि 4 वर्षमा कस्ता घटना आँखा अगाडि देख्नु परेको छ। विदेशमा नेपाली दिदीबहिनीलाई लगेर बेचिन्छ, त्यो दिदीबहिनी नेपाल आउँदाखेरि आफ्नो नाम भन्न पनि सक्दैन। एयरपोर्टका भित्ता छाम्छन् नेपाली भूमिमा छु कि छैन भनेर। आज विदेशमा भेडा बाख्रा जसरी नेपालका लक्का जवान दाजुभाइहरूलाई बन्धक बनाएर राखिन्छ। अझै सङ्घीयता ठिक छ, यो प्रदेश चाहिन्छ, अझै पैसा विदेशको ऋण ल्याउँदै यो देश विकास गर्छु भन्नु यदि कसैले भन्छ भने साँच्चै कि त यो देशको माटो नबुझेको हो, कि त जनतालाई बेकुफ बनाएको हो, यहाँभन्दा अरू केही पनि होइन भन्ने मलाई लाग्छ। त्यसका लागि मेरो उम्मेदारी, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि मेरो उम्मेदारी। र जुम्ला यो देश नेपालको एउटा भूभाग हो, नेपालको एउटा माटो हो। जुम्ली जनताले र जुम्लाले पनि यो देशको नेतृत्व गर्न सक्छ भन्ने हिम्मतका साथ मेरो उम्मेदारी हो। यसका लागि मेरा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो अनुरोध छ, अपिल छ। हामी दुःख पाएका छौँ, पीडा पाएका छौँ, दुःख र पीडासँग रोज्दै अब जुम्लामा घाम अस्ताउन मात्र आउने होइन, जुम्लामा घाम उदाउन पनि जान्दछ भन्नेका लागि उम्मेदारी हो। यो सबैका लागि मेरा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो अनुरोध छ। मैले अघि नै भनिसकेँ, तपाईँ कोही काङ्ग्रेसबाट लड्नुहोला, कोही माओवादीबाट लड्नुहोला, कोही एमालेबाट लड्नुहोला।
मेरा सबै दाजुभाइलाई विनम्र अनुरोध छ, यो देशको नेतृत्व गर्नका लागि एकपटक जुम्लाबाट उम्मेदारी दिएको छु। यो उम्मेदारीका साथ तपाईले जिताए पनि तपाईको भरोसा, हराए पनि तपाईको भरोसा, जिते पनि खुसी छु म, हारे पनि खुसी छु, किनकि मेरो जन्म दिने जननी जन्मभूमिबाट मेरो उम्मेदारी छ। यसमा मेरो कुनै पछित्तो मान्नुपर्ने मलाई कारण छैन। म जुम्ला आउँदैछु र जुम्ला आइसकेपछि तपाईसँग सुख दुःखका साथ अगाडि बढ्नेछु। बाचा गर्दै बिदा हुन चाहन्छु। सबै यहाँ आएका दाजुभाइ दिदीबहिनी सबैलाई विनम्र अनुरोध गर्दै अब जुम्ला सदनमा सुत्ने होइन, अब जुम्लाले सदनभित्र बोलेर सदनभित्र आफ्नो अधिकार स्थापित गर्ने दिन आयो। यसका लागि मेरो उम्मेदारी छ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
विजयको लागि शुभकामना, अग्रिम बधाई सहितको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँले भनिसक्नुभयो, यो उम्मेदवारी काङ्ग्रेस एमाले माओवादीहरूका विरुद्धमा होइन, यो उम्मेदवारी जुम्लामा भएको समग्र त्यो भूगोलमा भएको समस्याका विरुद्धमा, त्यो भूगोलमा भएको अन्यायका विरुद्धमा, त्यो भूगोलमा भएको अभावको विरुद्धमा, त्यो भूगोलमा भएको न्याय चाहिएको, त्यो भूगोललाई चाहिएको न्यायको पक्षमा, त्यो भूगोललाई चाहिएको विकासको पक्षमा उहाँको उम्मेदवारी हो। त्यसैले अहिलेको युगमा, कुनै युगमा थियो जुम्ला सिजा राज्य, नेपाल मात्र होइन, हिमखण्डको सबैभन्दा बलियो सशक्त राज्य हुँदा हुँदै आज जुम्ला किन अपहेलित भएको छ? आज जुम्ला किन कमजोर भएको छ? प्रकृतिलाई भरिपूर्ण भएको जुम्ला, उत्पादनमा सबै कुराहरू प्राप्त भएको जुम्ला किन आज सबैभन्दा कमजोर जिल्ला भएको छ? जुम्लामा भएका व्यक्तिहरू नराम्रा भएर मात्र होइन होला, आँट भएको छ, आँट पुगेको छैन। त्यसैले पूर्ण विश्वासका साथ जनता जुम्लावासी आफ्ना आमा बुवा, दिदीबहिनी, दाजुभाइको विश्वास जित्छु, त्यहाँको युवाहरूको, त्यहाँको महिलाको, त्यहाँको दलितको, त्यहाँका जनजाति र अन्य वर्गका गरिबका आवाजहरूलाई सदनमा ल्याएर ती समस्याहरूलाई समाधान गर्न सक्छु। र मेरो जुम्लामा भएको विकास जसले यो राज्यको दृष्टिकोण पुग्न सकेको छैन, सदनमा आएर त्यो बाटो घाटो किन नहोस्, त्यो बिजुली उत्पादन गर्ने क्रममा किन नहोस्, देशलाई मात्र होइन विदेशमा बेचेर, ऊर्जा बेचेर धनी मेरो देश बनाउन सक्ने क्षमता भएको, प्राकृतिक जलस्रोत भएको त्यो जिल्ला आज गरिबी र गरिब जिल्लाबाट मुक्त गराएर सदनमा सशक्त आवाज उठाएर फेरि बलियो जिल्ला बनाउने आँट र विश्वास र त्यहाँका जनताको भरोसा जितेर म नेतृत्व गर्छु यो देशको, म नेतृत्व गर्छु त्यो युवाको, म नेतृत्व गर्छु त्यो महिलाको, म नेतृत्व गर्छु त्यो दलितको, म नेतृत्व गर्छु त्यहाँका जनजाति गरिबको भनेर जुन आत्मविश्वासका साथ तपाईहरूको माझ, हाम्रो माझमा, तपाईहरू टेलिभिजन या अन्य सामाजिक सञ्जालमा तपाईहरूलाई विश्वमा छरेर बसेका नेपालीलाई मलाई सहयोग गर्नुहोस् भन्ने पूर्ण विश्वासका साथ उहाँले उम्मेदवारी दिनुभएको छ।
पुग्ने आजको दिन शुभ रहोस्। सम्पूर्ण चन्द्रनाथ बाबा, भैरव बाबा, ब्रह्मा विष्णु मस्टो लगायतका जन्मभूमिका सम्पूर्ण कुलदेवी देवताले रक्षा गरून् र यो टीका सँगसँगै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र जुम्ली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको आशीर्वाद लागोस्। र हामी योहरू स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामाजिक सञ्जाल मार्फत, पत्र पत्रिका मार्फत, प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले आर्थिक, नैतिक, भौतिक जुनसुकै तवरले आफ्नो क्षेत्रबाट जुम्ला जिल्लामा यो गन्तव्यको।
विशेष मन्तव्य राखिदिन पार्टीका निवर्तमान अध्यक्ष शीर्ष नेता डाक्टर प्रकाश।
को तर्फबाट जुम्लामा उम्मेदवारी घोषणा गर्नुभएका हाम्रा युवा मित्र ज्ञानेन्द्रजीको विजयको लागि शुभकामना व्यक्त गर्न हामीहरू उपस्थित भएका छौँ। मित्रहरू, मैले ज्ञानेन्द्रजीलाई चिनेको धेरै भएको छैन। मैले उहाँको बारेमा सुनेको थिएँ र मलाई एउटा कौतूहलता पनि थियो कि कहाँ जुम्लाको मान्छे 2-3 वर्षदेखि नेपालमा नैतिकता इमान्दारीको लागि भ्रष्टाचारको विरोधमा देशव्यापी रूपमा साथीभाइहरूको सङ्गठन गरेर देशव्यापी रूपमा हिँडिरहनु भएको छ। कति ठाउँमा हमला गर्न खोजे, कति ठाउँमा धपाउन खोजे, त्यसको कुनै परवाह नगरेर आफ्नो लक्ष्यमा हिँडिरहेको वास्तवमा म उहाँलाई भेट्ने इच्छुक थिएँ। सौभाग्य भन्नुहोस्, उहाँ हाम्रै पार्टीमा आउनु पनि भयो। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कान्छो पुस्ता, म त जेठो पुस्तामा परेँ, त्यो त त्यसैबाट थाहा पाइहाल्नुहुन्छ, सेतो छ कपाल। राष्ट्रिय प्रजातन्त्र पार्टीको कान्छो पुस्ताको जल्दो बल्दो नेता जो यो देशको लागि, नेपालीहरूको आत्मसम्मानको लागि, स्वाभिमानको लागि र नेपालीहरूको हक हित र उन्नतिको लागि जीवन समर्पण गर्छु भनेर आउनुभएको छ। यसमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी सबैलाई हामी गौरवान्वित छौँ। मित्रहरू, आज देशको स्थिति सजिलो छैन। देशमा प्रजातन्त्रको नाममा एउटा सत्ताधारी वर्ग बसेको छ। भाषणमा त भन्छ ऊ जनवादमा विश्वास गर्छु, भाषणमा त भन्छ ऊ समाजवादमा विश्वास गर्छु, तर उनीहरूको अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि जनवाद पनि होइन, समाजवाद पनि होइन, वामवादमा मात्रै विश्वास गरेका छन् उनीहरू। त्यति हो। यो देशको स्रोत साधनको दोहन गरेर नवसामन्तवादलाई नेपालमा प्रोत्साहन दिने प्रक्रिया व्यापक भएर गएको छ। त्यो तपाईँहरू सबैले महसुस गर्नुभएको छ। यो जन्जिरलाई, यसलाई तोड्न सजिलो छैन, तर हामी लाग्नुपर्छ, हामी कसिनुपर्छ, किनभने यो हाम्रो देशप्रतिको, हाम्रो माटोप्रतिको, हाम्रो मातृभूमिप्रतिको हाम्रो जिम्मेवारी हो। यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ हामीले। पहिले जहानिया शासनको बेलामा हामी सामन्तवाद भन्थ्यौँ। सामन्तवाद किन भन्थ्यौँ? किनभने त्यो बेलामा जनतालाई न्यूनतम कुराहरू दिएर जनताबाट आएको आयलाई कुटको रूपमा शासकहरूले प्रयोग गर्थे। अहिले रूप बदलिएको छ, शासकहरूको रूप बदलिएको छ, तर सार बदलिएको छैन। सार किन बदलिएको छैन भने अहिले नेपाली जनताले दिएका करहरूबाट उठेका रकम, विदेशीले नेपालको विकासको लागि दिएका रकम, तिनीहरूको दुरुपयोग गरेर त्यसबाट कुत खाएर एउटा वर्ग मोटाएर बसेको छ नेपालमा अहिले। यसको विरुद्ध सङ्घर्ष गर्नु भनेको सजिलो छैन। यही कारणले हो, हेर्नुहोस्, 1969 को वर्षमा नेपाल र चीनको प्रति व्यक्ति आम्दानी उति थियो, $193 थियो। नेपालको $193, चीनको पनि $193, गरिब थियो। आज 40 वर्षमा चीन 10,000 डलरमा पुग्यो, नेपाल 1100 डलरमा बसेको छ अहिले। किन?
किनभने यो देशलाई माया गर्ने, यो देशको स्रोत साधन, यो देशको जनताको हितको लागि प्रयोग गर्ने शक्तिहरू, राष्ट्रवादी शक्तिहरू नेपालमा ठाउँ पाएन। प्रजातन्त्रको नाममा, जनगणवादको नाममा जुन किसिमबाट अवसरवाद, जुन किसिमबाट जनतालाई आएको रकम, जनताले तिरेको करको रकमबाट जुन किसिमबाट नेपालीहरूमाथि शोषण भइरहेको छ, त्यसले गर्दाखेरि 1 रुपियाँ पर्ने चिजलाई 4 रुपियाँ पर्छ, 10 रुपियाँमा हुने कामलाई 100 रुपियाँ पर्छ, बिचमा 90 कसले खान्छ? यहाँको एउटा वर्ग, यहाँको एउटा झुन्ड जो अकुत सम्पत्ति भएको छ अहिले, जो धेरै धनी भएका छन्, उनीहरू मोटाएर गएका छन्। आम नेपाली जनता दुब्लाएर गएको छ। आम नेपाली जनताको व्यापक शोषण भएको छ। उनीहरू सत्तामा छन् अहिले। सिद्धान्तसँग मतलब छैन, जनतासित मतलब छैन। जनतालाई भुलाउने आवाज आउँछ, तर व्यवहारमा यहाँ मेरो कति पैसा कहाँबाट कसरी आउँछ त्योभन्दा बढ्ता केही पनि देखिएको छैन। त्यसै कारणले दूर दराजमा रहेका हाम्रा जिल्लाहरू माथि आउन सकेका छैन। अघि एकजना मित्रले भन्नुभयो कि जुम्ला जिल्ला भनेको वास्तवमा नेपाली सभ्यताको स्रोत केन्द्र हो, नेपालको स्रोत केन्द्र हो, नेपालको पहिचानको स्रोत केन्द्र हो। नेपाली भनेर आज पहिचान गर्दाखेरि हाम्रो सम्पर्क भाषा के छ? सम्पर्क भाषा नेपाली हो। त्यो नेपाली भाषाको स्रोत भनेको जुम्लाको सभ्यता हो, त्यहाँबाट आएको हो। त्यो नेपालको राष्ट्रवादीहरूको लागि तीर्थस्थल हो जुम्ला भनेको वास्तवमा भन्नुहुन्छ भने। आज त्यही ठाउँमा हेर्नुहुन्छ भने भोकमरी छ। आज त्यही ठाउँको मान्छे जुम्ली भनेर भनेपछि एक किसिमले हे दृष्टिकोणले हेर्ने, त्यही ठाउँको मान्छे आज जुन दुःखले बस्नु परेको छ। यो वास्तवमा नेपालमा हामी बसेर हामी नेपालको हाम्रो संस्कृति, नेपालको आधारलाई हामीले बुझ्न नसकेको। जुम्लामा अहिले स्याउ फलेको छ, लटरमा स्याउ फलेको छ, तर तपाईँलाई थाहा छ 15-20 दिनभित्रमा त्यो स्याउहरू चाहिँ टिपेन भनेर भने 50% कुहिएर जान्छ। त्यसलाई नेपालमा अरू ठाउँमा लगिदिने, त्यसलाई सुविधा दिने, सहकारी बनाएर त्यसको शीत केन्द्रहरू बनाएर, शीत भण्डारहरू बनाएर त्यसलाई देशको अरू भागमा लैजाने, त्यहाँको जुम्लाको स्याउ किसानहरूलाई उसले पाउने पैसा जुन हामी विदेशीलाई तिर्छौँ त्यो पैसा उसलाई दिने काममा नेपालको शासक वर्गले कहिले पनि इच्छा देखाएको छैन र त्यो जुम्लाबाट चुनिएर गएका कुनै पनि प्रतिनिधिले यो काम गरेका छैनन्, जनप्रतिनिधिहरूले गरेका छैनन्। त्यसो भए यहाँ त के भने सरकारको अनुदान पाउनको लागि भेडा बाख्रा फार्म खोल्ने, मैले भेडा बाख्रा फार्म खोलेको छु भनेर भन्यो, कुन पार्टीको तपाईँ? फलानु पार्टीको। ल भेडा बाख्रा फार्म खोलेको एउटा तस्बिर निकाल्यो, फोटो खिच्यो, भेडा बाख्रा छैन कसैको फोटो, भेडा बाख्रा फार्मको चाहिँ तस्बिर निकाल्यो, त्यो निकालेर करोडौँ रुपियाँ अनुदानमा गएको छ। अहिले व्यक्तिले करोडौँ रुपियाँ खाएका छन्। यो मैले भनेको होइन, यो अहिले बसेका शासकहरूले पनि त्यही भनिरहेछन्, अध्ययनले त्यही भनिरहेको छ कि दुरुपयोग भएको छ। एउटा शासक वर्गको वरिपरिका पुस्ने, वरिपरिका बस्ने मान्छेको लागि करोडौँ रुपियाँ उनीहरूलाई पोस्ने काम भइरहेको छ। त्यो किसानमा पुगेको छैन अहिले, त्यो किसानमा शीत भण्डारमा पुगेको छैन, त्यो जुम्लाको किसानको शीत भण्डारमा पुगेको छैन। त्यहाँ बनाउने शीत भण्डार बनाएर कुहिन नदिएर त्यसलाई राखेर अर्को सिजनमा बेच्ने व्यवस्था भएको छैन। त्यो गर्न कसैलाई चासो छैन। मित्रहरू, वास्तवमा हाम्रो उत्तरका जिल्लाहरू प्रकृतिले हामीलाई दिएको छ, नदिएको होइन, तर त्यसलाई उपयोग गर्ने आँट, त्यसलाई उपयोग गर्ने, त्यसको लागि बोलिदिने, काम गर्ने सरकार भएन, जनप्रतिनिधि भएनन्, त्यो परिवर्तन गर्नुपर्छ अहिले तपाईँहरूले। त्यही हो, अब त्यो बेला आएको छ। यो काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुम्लाकै वासी एउटा पढे लेखेको सिए पढ्नुभएको अध्ययन गर्नुभएको, सङ्घर्षशील, कसैतिर नडराउने, हिम्मत भएको, आँट भएको, जागर सङ्घर्ष गर्ने आँट भएको त्यस्तो व्यक्तिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले जनप्रतिनिधिको रूपमा तपाईँहरूले पठाउनुहोस् भनेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जुम्लाका साथीभाइहरूलाई भनिरहेको छ। मौका दिनुहोस् काम गर्ने। यी भ्रष्टाचार गर्नेहरूको विरुद्धमा आवाज उठाएर भ्रष्टाचारीहरूलाई लखट्ने काम गर्नुपर्छ हामीले। त्यो आँट लिएर हामी जानुपर्छ, त्यो हिम्मत लिएर हामीहरू जानुपर्छ। त्यो गर्न सक्ने, त्यसप्रति प्रतिबद्धता भएको, त्यो आँट भएको, क्षमता पनि भएको उम्मेदवार भनेको अहिले हाम्रो ज्ञानेन्द्रजी हुनुहुन्छ। मैले छोटो समयमा उहाँसितको सम्बन्धमा मैले त्यो पाएको छु। त्यसैले यो उहाँको लागि मौका होइन, जुम्लाका साथीहरूको लागि मौका हो। यो एउटा यस्तो प्रतिनिधि बनाउने जसले जुम्लाको लागि बोल्छ, एउटा यस्तो प्रतिनिधि पठाउने जसले नेपालीको लागि बोल्छ, चाहे त्यो हिमालमा बसेको होस्, चाहे त्यो तराईमा बसेको होस्, चाहे जुनसुकै जात वर्ग जहाँको होस्, त्यसको लागि दिलले बोल्छ। त्यस्तो मान्छे पठाउने तपाईँहरूले मौका पाउनु भएको छ। अहिले मौकाको सदुपयोग गर्नुहोस्। मेरो तपाईँहरूलाई यही शुभकामना छ। ज्ञानेन्द्रजीले जिते पनि हारे पनि भनेर भन्नुभयो, होइन, हार्ने कुरै आउँदैन, जित्नुहुन्छ उहाँले, पक्का पनि जित्नुहुन्छ। कसरी थाहा पाइ भन्नुभयो होला तपाईँले?